आज चाहिँ मैले यो किचन नाइफ सेटको रिभ्यू गर्न गइरहेको छु र भर्खरै मात्रै मैले किनेर लिएर आएको थिएँ र जहाँ चाहिँ मलाई एकदमै आवश्यकता पनि परिरहेको थियो यो किचन नाइफ सेटको र मैले चाहिँ यो लिएको छु मैले र यो पाउँदाखेरि मलाई एकदमै खुसी पनि लागेको छ जब मैले यसलाई किनेँ र आफ्नो किचनमा युज गर्नलाई पक्कै पनि यो अति नै महत्त्वपूर्ण हुन आउँछ र यसको अनबक्सिङ अन्तिमसम्म हेर्नुहोला। अब यो अनबक्सिङ गर्ने क्रममा सुरुमा चाहिँ अब यसको पक्कै पनि कार्टुनलाई खोल्न पर्छ। अब यसरी मैले यसलाई खोलिरहेको छु र फाइनली यो चाहिँ अब हाम्रो नाइफ सेट यहाँनिर रहेको छ र धेरै प्रकारको नाइफहरू यहाँनिर छ। म सबै नाइफहरूको बारेमा यसो हेर्ने कोसिस गर्नेछु र यो भिडियोसँगै रहनुहोला। पक्कै पनि यो नाइफ अति नै राम्रो खालको नाइफहरू रहेको छ। यहाँनिर धेरै प्रकारको नाइफहरू छ। म प्रत्येक एक एकवटा नाइफहरू तपाईँहरूलाई म देखाएर पक्कै पनि म जानेछु, हेर्न सक्नुहुन्छ। र यहाँ धेरै नाइफहरू छ। यो नाइफहरूमध्येमा पक्कै पनि यो सेरामिकको यो पिलर हो। यसले हामी धेरै आलु अनि त्यसपछि काँक्रो, गाजर होइन जुनै पनि कुराहरू यसबाट हामी छिल्न सक्छौँ र यो अति नै महत्त्वपूर्णको छ। र त्यसपछि अरू नाइफहरू यहाँनिर छ। अब यो नाइफ रहेको छ हाम्रो लगभग लगभग अलि ठुलो नै खालको नाइफ छ यो, लगभग लगभग 8 इन्च जति हुनुपर्छ यो नाइफ। पक्कै पनि यो राम्रो नाइफ छ, एकदमै सार्प छ, एकदमै धारिलो छ। जब हामी नाइफ चलाउँछौँ एकदमै धारिलो हुन आवश्यकता छ, किनभने धारिलो नाइफ भयो भने मात्रै असल तरिकाले यसले भेजिटेबल काट्नलाई मद्दत गर्छ। र त्यसपछि अर्को पनि एउटा यहाँनिर नाइफ रहेको छ। यो नाइफ चाहिँ अब हेर्छौँ भने यस्तो खालको धार भएको नाइफ छ। यो चाहिँ हामी ब्रेड नाइफ पनि भनेर भन्छौँ। कतिचोटि मैले बेकरीमा पहिला सुरुमा यो गर्दाखेरिमा यस्तो खालको नाइफहरू मैले युज गरेको थिएँ, त्यही भएर मलाई थाहा छ यो नाइफलाई युज गर्न पनि। र त्यसपछि यो अर्को नाइफ छ। यसबाट हामीले धेरै कामहरू पनि पक्कै पनि गर्न सकि नै हाल्छौँ। यसमा पनि एकदमै धारिलो नाइफ छ। यो पनि अति नै राम्रो नाइफ रहेको छ। पक्कै पनि अरू खानाहरू बनाउने क्रममा भेजिटेबलहरू काट्नलाई स्पेसली, त्यसपछि अनि बोनलेस गर्नको लागि पनि यो एकदमै महत्त्वपूर्ण हुन आउँछ। यसलाई पनि यतिकै राखिदिउँ अहिलेलाई। र त्यसपछि यो नजिकै रहेको अर्को नाइफ पनि एउटा छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चिज भनेर लेखिएको छ, यहाँ CHEESE यो चिज भनेर लेखेको छ। यो चाहिँ चिजहरू काट्नको लागि पक्कै पनि यो महत्त्वपूर्ण हुन आउँछ। यस्तो खालको एउटा नाइफ छ, यो पनि पक्कै पनि पछि युज गर्नेछु म। र त्यसपछि यहाँ अर्को एउटा नाइफ छ। यो नाइफ पनि हामी युज गर्न सक्छौँ। यो न्यू नाइफ चाहिँ स्पेसली हामी युज गर्दाखेरिमा चाहिँ सानो सानो भेजिटेबलहरू कतिचोटि हातैमै राखेर यसरी काट्ने कुराहरूमा यसबाट एकदमै सजिलो हुन्छ। त्यही भएर यो नाइफ पनि महत्त्वपूर्ण छ। यस पनि पछि हामी यसलाई युज गर्नेछौँ। र यहाँ अर्को पनि नाइफ छ, म यसलाई पनि निकाल्न गइरहेको छु। र यहाँनिर लेखेको छ पिज्जा नाइफ भनेर, यहाँनिर पिज्जा लेखेको छ। पक्कै पनि पिज्जा हल्का यो राउन्ड सेपमा हुन्छ र यसबाट काट्नलाई यस्तो तरिकाले काट्नलाई अति नै सजिलो अनि मद्दत पनि गर्छ। लगभग ब्रेडको सेपमा नै यो हाफ राउन्डमा छ र यो पनि पछि हामी युज गर्नेछौँ पिज्जा नाइफ। र त्यसपछि यो फाइनली एउटा सानो नाइफ छ यो, जुन चाहिँ हामी भेजिटेबलको फुड आर्टहरू गर्नको लागि हामी यसलाई प्रयोग गर्न सक्छौँ। स्पेसली सानो सानो भेजिटेबलदेखि लिएर कतिचोटि फुल बनाउने, कतिचोटि फुड आर्टहरू हामी गर्छौँ विशेष गरी, र त्यसको लागि हामी यसलाई पनि प्रयोग गर्न सक्छौँ। र मैले चाहिँ यसरी यो नाइफलाई फेरि जहाँको ठाउँको त्यही ठाउँमा नै मैले राखिदिएको छु। र आज मैले यसरी देखाइरहेको यो नाइफको रिभ्यू तपाईँहरूलाई कस्तो लागिरहेको छ, पक्कै पनि यस्तो खालको नाइफ मैले युज गर्न गइरहेको छु आफ्नो किचनको लागि। र यिनै नाइफहरू मैले आज रिभ्यूमा अनबक्सिङ गरेर देखाएको छु। केही चिज नाइफ अनि पिज्जा नाइफ, त्यसपछि यहाँनिर कार्भिङ नाइफहरू, त्यसपछि पिलर भयो, त्यसपछि अल पर्पोज नाइफ छ, त्यसपछि अलिकति बोनहरूलाई निकाल्ने खालको त्यस्तो खालको नाइफहरू पनि छ। र त्यसपछि यहाँनिर ब्रेड नाइफहरू, सबै प्रकारको नाइफहरू यहाँनिर पक्कै पनि किचनमा चाहिने नाइफहरू स्पेसली चाहिँ मैले यसमा पाएको छु। हुन त यसमा एउटा चपर त छैन, तर पनि यति भए अहिलेलाई पक्कै पनि भइ नै हाल्छ। र यसरी यो नाइफको रिभ्यू मैले तपाईँहरूलाई गरेर देखाएको छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लागेको छ, यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। यस्तै भिडियोहरू फेरि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।